हेलो एभ्रिवान, तपाईहरु कस्तो हुनुहुन्छ? आज चाहिँ म र रोहन बस्ने छेमाकोमा आएको थिएँ घुम्नु, यसो यताउता गर्नु लागि। अनि आजको वेदर चाहिँ हेर्नुहोस् न, यस्तो भइरहेको छ हैन। अनि यता चाहिँ इस्कुसको मचान पुरा छ नि त, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्। सो गाइस हेर्नुहोस् न, यो चाहिँ कौलोको बोट रहेछ नि त, यसमा चाहिँ पुरा फलेको रहेछ हैन। अनि अगस्तमा चाहिँ पाक्छ अरे, अन्त अगस्तमा चाहिँ ल्याउनु आउनु ल भन्नुभएको थियो नि त छेमाले। अन्त मैले पनि हुन्छ भने हैन। आजको वेदर चाहिँ पुरा चिसो भइरहेको थियो, बिजनबारीमा चाहिँ घाम टनटन, फेरि बस्तीमा चाहिँ चिसो हैन। यता इस्कुसको मचान हेर्नुहोस् न, ड्याम्मै छ अझै तल तल हैन। मैले चाहिँ राम्रो खिच्न सकिनँ किनभने धुवा के अरे आकाश चाहिँ कस्तो भइरहेको थियो नि त, राम्रो देखेन नि त गाइस। अन्त हेर्नुहोस् न, यहाँ चाहिँ कौलोहरू पुरा फलेको रहेछ हैन। अब चाहिँ छेमाले हामीलाई बारीमा जाउँ ल यो सब्जीहरू लानु भन्दै थियो हैन। अन्त हामी बारीमा पनि जान्छु हैन गाइस। तपाईँहरूले हेर्दै गर्नुहोस् होला, म तपाईँहरूलाई देखाउँदै जानेछु हैन। यता पारी चाहिँ अँध्यारो भइरहेको थियो पानी परेर हो।
यो चाहिँ के हाँसो भन्छ हौ?
एउटै 1500 हो।
दुईटाको।
सो गाइस हेर्नुहोस् न, यहाँ छेमाकमा चाहिँ घिउ फलको चिचिला लाग्दै रहेछ पुरा हैन। अनि चिचिला। सो गाइस अब चाहिँ हामी बारीपट्टि गएँ, किनभने चाहिँ हरियो सब्जीहरू लानु भन्दै थियो नि त छेमाले। अन्त हामी तिनजना चाहिँ जाँदै थिएँ हैन। बारीमा चाहिँ हेर्नुहोस् न, सनफ्लावरहरू कस्तो दामी दामी फुलेको रहेछ, मलाई त कस्तो लोभ लाग्यो फुलहरूको हैन। अनि हामी चाहिँ जाँदै थिएँ, गाईको गोठहरू पनि रहेछ नि त तल बारीमा चाहिँ। मलाई चाहिँ उताको याद आयो हैन, ग्लेनबर्नको। अनि यता चाहिँ उयो रहेछ, क्युबी पनि हुनु आँटेको रहेछ हैन गाइस।
यो लिची हो, उयो
अब चाहिँ हामी जाँदैछु मुनि, किनभने चाहिँ त्यहाँ तल चाहिँ पुरानिर उयो साग सब्जीहरू रोपेको रहेछ नि त छेमाले।
किवी
अन्त हामी चाहिँ तिनजना जाँदै थिएँ, गाईको गोठ पनि कस्तो उयो हैन। अन्त सो गाइस तपाईँहरू हेर्दै गर्नुहोस् होला मैले लास्टसम्म मेरो भिडियो हैन।
कटेर होइन मजाको।
अनि मन पऱ्यो भने लाइक सेयर अनि फलो के भन्छ उयो गरिदिनुहोस् होला, फलो पनि गरिदिनुहोस् होला गाइस।
एलोभेरा अर्कै।
अन्त चाहिँ हामीलाई चाहिँ छेमाले डुङडुङे साग पनि टिप्दै। सो गाइस म चाहिँ साग पक्रेर बसिरहेको थिएन, रोहन र छेमा त अलिक तल जानुभएको थियो, म चाहिँ गइनँ। अनि सनफ्लावर हेर्नुहोस् न, मलाई त छेउबाटै हेर्नु मन पऱ्यो होइन, तपाईँहरूलाई पनि देखाउँछु ल। सो गाइस हेर्नुहोस् न, सनफ्लावर कस्तो दामी फुलेको छ। मैले चाहिँ छेउबाटै खिचेँ होइन, चित्तै बुझेन टाढोबाट हेर्नु होइन। अनि छेउबाटै खिचेको कस्तो लाग्यो तपाईँलाई पनि छेमाले रोप्नु भएको सनफ्लावर गाइस। सो गाइस अब चाहिँ हामी सब्जीहरू लगेर।